So hello guys, once again welcome back। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भ्लगमा। राइट now म चाहिँ हाम्रो चितवनको भरतपुर रहेको टोयोटाको सोरुममा आएको छु र बिहाइन्ड मी तपाईँले देख्न सक्नुहुन्छ, हामीसँग रहेको छ 2026को ब्रान्ड न्यू टोयोटाको ल्यान्ड क्रुजर 250 है त। सो आजको भिडियोमा म तपाईँले यसको लेटेस्ट प्राइस के छ, यसको ओभरअल लुक्स कस्तो हुनेवाला छ, भित्र बस्दा स्पेस कस्तो हुनेवाला छ र ओभरअलमा यो गाडीमा के कस्तो फिचर आउनेछ, सबै कुरा डिटेलमा जानकारी दिनेछु है त। सो यदि तपाईँहरू पनि यो गाडीप्रति इन्ट्रेस्टेड हुनुहुन्छ भने डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नुहोला। राइट now अहिले स्क्रिनमा तपाईँले हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु है त। So to be honest guys, real वर्ल्डमा हेर्दाखेरि गाडी चाहिँ तपाईँको निकै नै बक्सी एन्ड रगेड देखेको छ र गाडी चाहिँ निकै बिग एन्ड बल्की रहेको छ है त। अलराइट, सो अब म तपाईँलाई फर्स्ट अफ अल त ओभरअल लुक्सहरू देखाइदिन्छु अनि त्यसपछि यसको फिचर र प्राइसको बारेमा कुरा गरौँ है त। सो फर्स्ट अफ अल फ्रन्टबाट हेर्नुहोस्, this is how look like our Land Cruiser। First of all यो तपाईँले यहाँ टोयोटाको ब्याजिङ पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँले क्रोमको फिनिसमा हुन्छ है त। सो त्यसपछि यहाँ ग्रिल दिएको छ, क्यामेरा लेखेको छ, सो ल्यान्ड क्रुजर 250 है त। सो देख्न सक्नुहुन्छ, गाडी चाहिँ तपाईँको ह्युज देखेको छ र निकै नै ठुलो तपाईँले बम्पर पनि पाउन सक्नुहुन्छ र लाइट चाहिँ तपाईँको टोटली फुल एलइडीमा रहेको छ। लुक्स सो ड्याम एग्रेसिभ है त। यो तपाईँको फग ल्याम्प भइहाल्यो है। र एकचोटि तपाईँलाई म यसको विलहरू पनि देखाइदिन्छु। सो म्यासिभ तपाईँलाई 20 इन्चको एलोय will दिएको छ र टायर साइजको कुरा गर्नुपर्दा 265/60 R20 इन्चको हुनेवाला छ त। सो वान्स अगेन यहाँ तपाईँले टोयोटाको ब्याजिङ देख्नुभयो होला है। सो डिस्क ब्रेक, एबिएस ब्रेकहरू सबै यसमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त। सो यतातिर जाउँ, यहाँ तपाईँले देख्नु होला फुट रेस्ट पनि दिएको छ, अलिकति रगेड फिल आउँछ है। अनि यहाँ तपाईँले रुफ रेल पनि दिएको रहेछ है। र टेल साइड हाम्रो यस्तो रहेको छ, सबै एलइडीमा रहेको छ है। ल हेर्नुहोस्। सो अगेन यहाँ चाहिँ तपाईँले टोयोटाको ब्याजिङ पाउन सक्नुहुन्छ, ल्यान्ड क्रुजर। बाई the way यसलाई चाहिँ प्राडो पनि भनिन्छ। ओके, सो अब हामी कुरा गरौँ प्राइसको। राइट now हाम्रो यो ल्यान्ड क्रुजर 250को प्राइस चाहिँ तपाईँको 3.7 करोड रहेको छ र यो चाहिँ हाम्रो ल्यान्ड क्रुजरको चाहिँ टप भेरिएन्ट रहेको छ है त। बाई the way हामीसँग चाहिँ फाइनेन्स र एक्सचेन्ज पनि रहेको छ। तपाईँले आफूसँग भएको कुनै पनि पुरानो गाडीहरू ल्याएर चाहिँ एक्सचेन्ज गरेर हाम्रो ब्रान्ड न्यू ल्यान्ड क्रुजर अथवा टोयोटाको अन्य कुनै पनि गाडीहरू चढेर जान सक्नुहुन्छ र फाइनेन्स अफकोर्स हामीसँग छँदैछ है त। र अब एकचोटि इन्जिनको बारेमा कुरा गर्नुपर्दा first of all under the hood हामीसँग चाहिँ 2.8 लिटरको चाहिँ इन्जिन पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँको 4 सिलिन्डर इनलाइन इन्जिन हुनेवाला छ त। अफकोर्स 16 भल्भ हुनेवाला छ, 4V engine हो हाम्रो। यो चाहिँ तपाईँको युरो 6मा हुनेवाला छ है त। त्यस्तै इन्जिनको एक्चुली सिसीको कुरा गर्नुपर्दा 2755 सिसीको हुनेवाला छ र यसले तपाईँलाई म्यासिभ 204 पिएसको पावर र तपाईँलाई चाहिँ 500 न्युटन मिटरको चाहिँ टर्क निकालेर दिनेवाला छ। र यसमा तपाईँले 8 स्पिडको ट्रान्समिसन गियर पाउन सक्नुहुन्छ र यो चाहिँ हाम्रो 4x4मा हुनेवाला छ है त। टप स्पिडको कुरा गर्नुहुन्छ भने हाम्रो गाडी चाहिँ आरामसँग 160, 170को स्पिड अचिभ गर्नेवाला छ र यसमा चाहिँ तपाईँले 80 लिटरसम्म चाहिँ डिजेल रिफ्युल गर्न सक्नुहुन्छ। र माइलेजको कुरा गर्नुपर्दा पर किलोमिटर चाहिँ 10.6 किलोमिटरको चाहिँ यसले चाहिँ माइलेज भनेको छ है त। अब कुरा गरौँ वेटको। ओभरअलमा हाम्रो गाडी चाहिँ तपाईँको चाहिँ 31 केजीको हुनेवाला छ र यसमा तपाईँले म्यासिभ 230 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ र will बेसको कुरा गर्नुपर्दा यसको चाहिँ 2850 एमएमको चाहिँ will base हुनेवाला छ है त। र गाडीको टर्निङ रेडियस चाहिँ तपाईँको 6 मिटरको हुनेवाला छ र यसमा चाहिँ तपाईँको गाडीको लम्बाइ चाहिँ तपाईँको 4.92 मिटरको हुनेवाला छ र हाइट भनेको तपाईँको 1.93 मिटरको चाहिँ हाइट हुनेवाला छ है त। एकचोटि म तपाईँलाई हाम्रो पछाडिको बुट स्पेस पनि देखाइदिन्छु। बाई the यो चाहिँ तपाईँले रिमोटबाट पनि अनलक गर्न सक्नुहुन्छ, प्लस यहाँ तपाईँले फिजिकल बटन पनि छ होइन, त्यसबाट पनि प्रेस गरेर पनि खोल्न सक्नुहुन्छ। र यदि तपाईँ अलिकति एडभान्स लेभलको स्वाइप गरेर खोल्न चाहनुहुन्छ नि, यसरी खुट्टा स्वाइप गर्नुभयो भने तपाईँको चाहिँ ओपन हुनेवाला छ है त। निकै नै फास्ट रहेको छ, त्यस्तो डिले छैन। ओके, बाई the यो चाहिँ हाम्रो 7 सिटर हो, त्यही भएर खासै ठुलो बुट स्पेस त छैन। राइट now यति चाहिँ तपाईँको चाहिँ 182, 182 केजीको लिटरको चाहिँ बुट स्पेस हुनेवाला छ। बट यो तपाईँले चाहिँ एक्सपान्ड पनि गर्न सक्नुहुन्छ, फोल्ड गर्न सक्नुहुन्छ है। सो यो फोल्ड गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ 1829 लिटरको चाहिँ बुट स्पेस हुनेवाला छ है त। र बाई the यो पछाडिको यो थर्ड रोलाई फोल्ड गर्नको लागि तपाईँले चाहिँ यहाँ पनि बटन दिएको छ होइन, उता अगाडि पनि बटन दिएको छ। It's really easy है त। र अगेन यसलाई बन्द गर्नु पऱ्यो भने तपाईँले यसरी यहाँ प्रेस गरिदिनु भयो अथवा तपाईँले खुट्टा स्वाइप गरिदिनु पनि भयो है त। बाई the तपाईँले चाहिँ पछाडिको डिक्कीलाई चाहिँ हाफ मात्र ओपन गर्नुभयो भने नि होइन, यो प्रेस गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यसरी हाफ पनि ओपन हुन्छ है। ल हेर्नु होला। र यहाँबाट तपाईँले केही सामानहरू झिक्न सक्नुहुन्छ होइन, यो टोटली पुरै ओपन गर्नुपर्ने भएन। आउनुहोस् एकचोटि म तपाईँलाई पछाडिको सिटको स्पेसहरू पनि देखाइदिन्छु है। सो यसको डोर चाहिँ तपाईँको यति नै ओपन हुँदो रहेछ है, अलि 90 डिग्रीमा ओपन नहुँदो रहेछ, बट ठिक छ, यतिको पनि दामी छ है त। ओके, सो लेदर फिनिस भएको छ, यहाँ तपाईँको सुहाउने कुरा भइहाल्यो, यहाँ तपाईँको ग्राब रेल, यहाँ तपाईँको बुटहरू देखाएको छ होइन, बोतल राख्ने ठाउँ, अनि यहाँ तपाईँले स्पिकर पनि पाउन सक्नुहुन्छ है त। सो राम्रो चाहिँ के छ भन्दाखेरि टक्क यहाँ टेकेर अनि यहाँ ग्राब रेल पनि दिएको रहेछ, इजीसँग तपाईँले इन एन्ड आउट गर्न सक्नुहुन्छ है त। सो यो चाहिँ हाम्रो स्पेस रहेको छ, फुल्ली लेदर सिट आएको छ, दामी है त। र यहाँ तपाईँले आर्मरेस्ट प्लस कप होल्डर पनि पाउन सक्नुहुन्छ। र यो पछाडिको स्पेसहरू चाहिँ तपाईँको सबै होइन, तिनटैमा तपाईँले चाहिँ देख्नुभयो होला। तपाईँले चाहिँ यो के भन्छ, यो हेडरेस्ट पनि दिएको रहेछ त। ओके, सो स्पेसको मामलामा no doubt it's really comfortable है। फुल्ली ब्ल्याक युज भएको छ होइन, प्रिमियम छ है तपाईँको। यहाँ एसीहरू रहेको छ, ग्राब रेल पनि दिएको छ। राम्रो कुरा चाहिँ के छ भन्दाखेरि यसको ठाउँ ठाउँमा ग्राब रेल है, अलिकति तपाईँ अफ रोडिङहरूतिर जानुहुन्छ भने चट्ट यसरी आरामसँग समाएर बस्न सक्नुहुन्छ। प्लस यहाँ पनि तपाईँलाई ग्राब रेल दिएको छ है त।
र लेग रुम राम्रो छ। मेरो चाहिँ 5 फुट 5 इन्च हाइट है, देख्नुभयो होला। र मेरो चाहिँ यहाँ थाई सपोर्ट पनि ठिकठाक छ र लेग रुम पनि मस्त स्पेस रहेको छ। अनि यहाँ तपाईँले सामानहरू राख्ने ठाउँ भइहाल्यो है। र यो चाहिँ तपाईँको सब पछाडि एडजस्ट पनि गर्न सक्नुहुन्छ, डिपेन्डिङ अन your तपाईँको कम्फर्टेबल है। ए, बाई the यसमा चाहिँ तपाईँको यहाँ सबै देख्नुभयो होला, एसीहरू, चार्जिङ पोर्टहरू पनि दिएको छ। सब टाइप सी चार्जिङ पोर्टहरू पनि दिएर चाहिँ। ओके, सो मैले चाहिँ अहिले थर्ड रोमा आएको छु लास्टमा र मेरो हाइट अनुसार चाहिँ मलाई चाहिँ कम्फर्टेबल है। हेडरुम पनि ठिक छ र थाई सपोर्ट त डेफिनेटली छैन, बट यसरी चाहिँ बस्न सक्नुहुन्छ है। र पछाडि देख्नुभयो होला, हेडरेस्ट पनि दिएर रहेछ र लेग रुम पनि ठिक छ है। हाम्रो साइजको अनुसार हामीले चाहिँ यसलाई चाहिँ एडजस्ट गरेको छौँ। सो बेसिकली यहाँ आउनको लागि तपाईँले चाहिँ अगाडिको यो सेकेन्ड रोलाई चाहिँ फोल्ड गर्नुपर्ने हुन्छ र दुईजना पर्सन चाहिँ I think comfortable होला जस्तो छ होइन। हुन त अब हामी जस्तो ठुलो मान्छेलाई भन्दा पनि चाइल्डहरूको लागि पर्फेक्ट हुन्छ यो एरिया, बट 5 foot 5 feet height हुनेलाई पनि है, देख्न सक्नुभयो, कम्फर्टेबल छ। हेडरुम not bad है, लेग रुम पनि ठिक छ। प्लस यहाँ चार्जिङ पोर्टहरू पनि छ। अनि यहाँ तपाईँले एसी पनि पाउनु हुँदो रहेछ थर्ड रोमा है। अनि ग्राब रेल पनि दिएको छ, which is quite good है त। सो फर मी होइन, मेरो हाइट अनुसार चाहिँ यो पछाडिको थर्ड रो पनि धेरै नै कम्फर्टेबल रहेको छ है त। अब चाहिँ हामी एकचोटि भित्र जाउँ है। सो अगाडिको ढोका पनि तपाईँको चाहिँ निकै नै वाइडै ओपन छ है। Right, so first of all good news के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले टक्क यहाँ पनि टेकेर जान सक्नुहुन्छ। प्लस यहाँ तपाईँले ग्राब रेल पनि पाउन सक्नुहुन्छ, because यो चाहिँ हाम्रो रगेड अफ रोडिङ टाइपको गाडी हो होइन। सो माथि बस्दा नै तपाईँको चाहिँ सिटिङ पोजिसन चाहिँ निकै नै कमान्डिङ हुनेवाला छ र यो सिट चाहिँ तपाईँले एट स्टेप एडजस्ट गर्न सक्नुहुन्छ। So depending on your requirement तपाईँले चाहिँ यसलाई आरामसँग माथि तल होइन, सबै एडजस्ट गर्न सक्नुहुन्छ है त। वाउ, सो क्याबिन तपाईँको निकै नै क्वाइट रहेको छ र फिल चाहिँ राम्रो छ है, प्रिमियम फिल आउँछ। सो रगेड फिनिस आउँछ। यसलाई हेर्नुहोस्, यहाँ पनि ग्राब रेल। बाई the यसमा तपाईँले आठवटा, I think 10वटा स्पिकर पनि पाउन सक्छ है त। सो यहाँ तपाईँको स्टेरिङ will भइहाल्यो है, दामी रहेको छ। र यसमा तपाईँले यहाँ ग्लभ बक्स पनि पाउन सक्नुहुन्छ। सो देख्नु भयो होला, सो मेनी थिङ्स यहाँ आएको छ होइन। सो सफ्ट लेदर जस्तो फिनिस भएको छ। वा यार, सबै सफ्ट छ यार, दामी फिल भएको छ मलाई चाहिँ। ओके, यसमा लगभग 12.5 इन्चको तपाईँको स्क्रिन हुनेवाला छ। यो चाहिँ तपाईँको टच स्क्रिन है। र यो चाहिँ तपाईँको अन गर्नको लागि गाडी स्टार्ट गर्नुपर्ने रहेछ है। गाडी स्टार्ट गर्दा नोइज आउँछ, त्यही भएर मैले अन गरेको छैन। ओके, एप्पल के भन्छ, Android Auto, Apple CarPlay सबै यसमा हुनेवाला छ। यो पनि तपाईँको लगभग 7 इन्चको स्क्रिन हुनेवाला छ, सबै कन्ट्रोल। यो तपाईँको वाइपरहरू, लाइटहरू सिलेक्टर भइहाल्यो होइन। What else? यसमा चाहिँ तपाईँको एट स्पिड, एट स्टेप, तपाईँको के भन्छ, एट स्पिडको गियर बक्स पनि पाउन सक्नुहुन्छ त। र यो तपाईँको मिरर चाहिँ तपाईँको होइन, यो के भन्छ, डिस्प्ले डिजिटल छ होइन। पछाडिको पनि तपाईँले भ्यू हेर्न सक्नुहुन्छ यसमा। अनि तपाईँको चाहिँ यहाँ मिरर पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ पनि तपाईँले ओपनको बटनहरू दिएको छ। के के छ यसमा? लाइटहरू दिएको रहेछ। ए, यसमा तपाईँको यस्तो पनि रहेछ है। यहाँ तपाईँ मिरर पनि छ, लाइट पनि दिएको छ। यसमा पनि छ कि छैन? यसमा पनि तपाईँले, ओके, र यसमा पनि मिरर पनि छ, लाइट पनि दिएको छ है त। र राम्रो चाहिँ मलाई के लाग्यो भन्दाखेरि यसको यहाँबाट हेर्दाको जुन भिजिबिलिटी छ नि, त्यो चाहिँ दामी है। फ्रन्ट बोनेट पनि तपाईँले देख्ने है, एकदमै माथि बस्दा जस्तो कमान्डिङ हुन्छ नि, एकदम माथि बस्दा जस्तो लाग्ने है त। र ओभरअलमा चाहिँ सिटिङ पोजिसन चाहिँ निकै नै स्पेस त दामी छ। मेरो हाइट चाहिँ 5 फुट 5 इन्च है। सो मेरो हाइटको लागि चाहिँ यो गाडी चाहिँ एकदम पर्फेक्ट रहेको छ। मलाई चाहिँ यसमा चाहिँ एउटा कुरा चाहिँ के मन पऱ्यो भन्दाखेरि यसमा चाहिँ तपाईँको फिजिकल बटन चाहिँ टन्नै दिएको रहेछ। That's a really good thing भन्छु कि है, किनकि आजकल यो सबै टच स्क्रिन भएकोले चलाउँदा चलाउँदा अलिकति तपाईँले चाहिँ होइन, केही कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ अलिक अनकम्फर्टेबल हुन्थ्यो, बट यसमा फिजिकल बटन भएपछि तपाईँले इजीसँग तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। बाई the यसमा चाहिँ तपाईँले वायरलेस चार्जिङ पनि पाउन सक्नुहुन्छ र टाइप सी चार्जिङ पोर्ट त तपाईँको टन्नै छ। एचडिएमआई है, चार्जिङ पोर्टहरू भयो, एफएम रेडियोहरू है, दामी लाग्यो। र यसमा चाहिँ तपाईँले इन्जिन स्टार्ट र स्टप पनि गर्न सक्नुहुन्छ। यो तपाईँको मोड सिलेक्टर है त। बेसिकली यसमा चाहिँ तपाईँको सो मेनी राइडिङ मोडहरू आउँछ होइन, तपाईँको अफ रोडिङ यताउता होइन, त्यो सब यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अनि यो म्यानुअल ट्र्याक्सन कन्ट्रोलहरू, ड्र्यागहरू, I don't know, so many button है। र यो सबै डोरहरूको तपाईँले कन्ट्रोलर चाहिँ ड्राइभरको यो साइडमा पाउन सक्नुहुन्छ। स्टियरिङलाई चाहिँ तपाईँले इलेक्ट्रोनिक रूपमा एडजस्ट गर्न सक्नुहुन्छ। बेसिकली यसलाई तपाईँले माथि अनि तल अनि तपाईँको चाहिँ टिल्ट माथि तल दायाँ बायाँ होइन, सबै तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँले चाहिँ यसलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ है त। र त्यसको लागि चाहिँ तपाईँले यहाँ एउटा सानो जोइस्टिक जस्तो बटन दिएको छ, which is so damn comfortable to use है त। सो के अहिले चाहिँ म प्यासेन्जर साइडमा आएको छु र प्यासेन्जर साइडमा पनि एकदम स्पेस त टन्नै छ, लेग रुम पनि राम्रै छ होइन। सो म्याडम, के छ तपाईँको कम्फर्टेबल कतिको फिल भइरहेछ तपाईँलाई?
एकदम राम्रो कम्फर्टेबल छ। हजुरको टोयोटा भन्ने ब्रान्ड भन्ने बित्तिकै कम्फर्ट र सेफ्टीको लागि हो। सो हजुरमा चाहिँ यसको सबै थोक एभाइलेबल छ।
तपाईँको हाइट कति छ म्याडम, भनिदिनु?
मेरो 5'5।
बाई the यो सिट चाहिँ तपाईँको फुल्ली एडजस्टेबल छ कि एट स्टेप एडजस्ट छैन, माथि तल दायाँ बायाँ होइन?
हजुर, यो तपाईँको एट साइडमा जान्छ। हजुरको जति हाइट भए पनि एकदम कम्फर्टेबली बस्न मिल्यो यसमा चाहिँ।
प्लस कुलिङ, हिटिङ पनि सबै हुन्छ त।
हजुर।
सेफ्टीको कुरा गर्नुपर्दा यो गाडीमा चाहिँ तपाईँले आठवटा एयरब्याग पाउन सक्नुहुन्छ। त्यस्तै 5 स्टार एनक्याप रेटिङ पनि रहेको छ। 360 क्यामेराहरू त भइहाल्यो, एबिएस ब्रेक, भेहिकल स्टेबिलिटीहरू होइन, सबै फिचर त तपाईँले पाउन सक्नुहुन्छ। प्लस यसमा तपाईँले चाहिँ हाम्रो यो ट्र्याक्सन कन्ट्रोलहरू पनि अनि हिल असिस्ट फिचरहरू भन्ने हुन्छ नि, त्यो पनि पाउँदो रहेछ त। र ओभरअल गाडीमा चाहिँ तपाईँको डुवल जोन एसी पनि हुन्छ है, त्यो पनि मलाई दामी लाग्यो। अब यतातिर होइन कुलिङ, यतातिर हिटिङ गरेर पनि तपाईँले चाहिँ एसी कन्ट्रोल गर्न सक्नुहुन्छ। र सबभन्दा मलाई राम्रो लाग्यो चाहिँ गाडीमा चाहिँ फिजिकल बटन चाहिँ टन्नै रहेछ है। सो ड्राइभरलाई चाहिँ कुनै पनि डिस्ट्र्याक्सन हुनेवाला छैन।
होइन, राइड गर्दा तपाईँले इजीसँग चाहिँ होइन, कुन आफ्नो गाडीलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है, सक्नुहुन्छ। टच स्क्रिनमा चाहिँ के हुन्छ भन्दाखेरि ड्राइभरले ड्राइभ गरिरहँदा स्क्रिनमा हेरिरहनु पर्ने अलिकति डिस्ट्र्याक्सन हुन्छ भने यसमा चाहिँ तपाईँले देख्नुभयो होला है, टन्नै त्यो टच बटनहरू पाउँछ र बटनको क्वालिटी पनि निकै राम्रो है। र स्पेस त तपाईँको टन्नै छ। स्पेसली म 5 फुट 5, म जस्तो सानो मान्छेहरूको लागि यो गाडी चाहिँ तपाईँको निकै नै सोलिड कम्फर्टेबल रहेको छ है त। सो ओभरअलमा गाडीको फिट एन्ड फिनिस दामी छ। 3.7 करोडको गाडी हो। Of course, no doubt it's so damn premium, spacious रहेको छ र प्लस पावरफुल इन्जिन रहेको छ। यसमा तपाईँले 500 न्युटन मिटरको टर्क आउँछ र यो गाडी तपाईँको चाहिँ बिग प्रपर बिग ड्याडी SUV भन्दा नि भयो होइन। जस्तो सुकै अफरोडिङ जानुहोस्, डाँडा काँडातिर जानुहोस्, ग्राउन्ड क्लियरेन्स पनि निकै राम्रो रहेको छ र ओभरअलमा गाडीको फिट एन्ड फिनिस र लुक्स सो ड्याम ब्युटिफुल रहेको छ र अहिले स्क्रिनमा तपाईँले हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। यदि तपाईँहरू पनि यो गाडीमा इन्ट्रेस्टेड हुनुहुन्छ नि, definitely do visit our showroom है। So 3.7 crore, if you have this budget, so definitely this is a very good car है त। Thank you so much for watching, bye bye.